विशेष श्रृङ्खलामा मैले तुला राशि लिएको छु। तुला राशिको व्यक्ति यदि कोही हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई जन्मदेखि मृत्युसम्मका व्यापार, व्यवसाय, रिलेसन, पति पत्नी, बच्चाको लागि, विदेशको लागि र पढाइको लागि, अन्य रोग बिमारहरूका लागि त्यसको उपाय र त्यसका समाधानसहित 300 वटा यस्ता महत्त्वपूर्ण भविष्यवाणीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको रक्षा गरून् र तुला राशिका व्यक्तिहरू कस्ता हुन्छन्, तिनीहरूको स्वभाव कस्तो हुन्छ, तिनीहरू कस्ता स्वभावका व्यक्ति हुन्, यसको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु शुभ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराण कुनै पनि विषयलाई तपाईँ जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तुला राशिको निकै महत्त्वपूर्ण भविष्यवाणी मैले लिइसकेको छु। तुला राशि राशि चक्रमा सातौँ राशि हो र यसका राशि स्वामी ग्रह शुक्रदेव हुन् र यस राशिको स्वामी शुक्र दुईटा राशिको मालिक हुनुहुन्छ र वृष राशि र तुला राशिको मालिक शुक्रदेव हुनुहुन्छ। यो राशि चाहिँ वायु तत्त्वको राशि हो र तुला राशिका जातक एकदमै शान्तिप्रिय हुने गर्छन् र सन्तुलन मन पराउँछन् र न्यायप्रेमी स्वभावका हुन्छन्। सुन्दरता र कलालाई मन पराउँछन् भनेदेखि सुन्दरता, कला र मन पराउँछन्। आकर्षण व्यक्तिगतका हुन्छन् भने मानिसहरू सँगसँगै सजिलै घुलमिल हुन सक्ने स्वभावका हुने गर्छन् भने मित्रता बनाउन माहिर हुन्छन्। प्रेम जीवन महत्त्वपूर्ण हुन्छ। प्रेममा रोमान्टिक हुन्छन् भने जीवनसाथीसँगको मिठास चाहन्छन् भने विवाहित जीवनलाई चाहिँ मुख्य आधार मान्ने गर्दछन् र यस्ता पति पत्नी बीचमा सम्बन्ध सन्तुलन खोज्छन् र झगडा मन पराउँदैनन् र परिवारमा शान्त वातावरण चाहन्छन् भने सौन्दर्य प्रेमी तुला राशिका व्यक्तिहरू हुने गर्दछन् र राम्रो कपडा र सजावट चाहिँ मन पराउँछन्। सङ्गीत कला क्षेत्रहरूमा उनीहरूको रुचि हुने गर्छ भने बोल्ने शैलीमा चाहिँ आकर्षण हुन्छ। मानिसलाई प्रभावित पार्न सक्छन् भने निर्णय ढिलो गर्न सक्छन् र दुई विकल्पबीच अलमल्ल हुन सक्ने सम्भावना हुन्छ। सबैलाई खुसी राख्न सक्छन्, खोज्छन् र कहिलेकाहीँ आफ्नै भावना दबाउने गर्दछन् र यसै गरी प्रेममा गहिरो भावना हुन्छ र धोका सहन सक्दैनन् र सम्बन्ध जोगाउन धेरै प्रयास गर्ने गर्दछन् र बाल अवस्था मिलनसार हुन्छ भने साथीहरूको सङ्ख्या धेरै हुन सक्छ र शिक्षामा राम्रो क्षमतावानका व्यक्ति हुने गर्छन्। कला, कानुन र व्यवस्थापन शुभ क्षेत्रमा विशेष गरेर हुन सक्छ। भाषा, साहित्य र यसै गरी राम्रो हुने गर्दछ। यिनीहरूको सङ्गीत वा डिजाइनमा सफलता प्राप्ति हुन सक्छ भने विदेश अध्ययनका लागि योग अत्यन्तै उत्तम र महत्त्वपूर्ण हुन सक्ने सम्भावनाको योगहरू हुन्छ र विदेश यात्राका लागि भाग्य खुल्न सक्छ र व्यापार साझेदारीमा शुभ हुन सक्छ। नोकरीमा राम्रो हुन सक्छ भने बनाउन सक्छन्। कार्यालय र लोकप्रियता हुन सक्ने सम्भावनाहरू धेरै नै हुन्छ यिनीहरूका लागि र यसै गरी यिनीहरूको विदेशबाट भाग्य खुल्ने गर्छ। विदेश अध्ययनको योग अत्यन्त शुभ हुन्छ। व्यापारमा साझेदारी शुभ हुन सक्छ र नोकरीमा राम्रो स्थान एउटा स्थान बनाउन सक्छन्। कार्यालयमा लोकप्रियता हासिल गर्छन् भने यस्ता मानिसहरू सबै कुराहरूलाई मिलाएर राख्न सक्ने स्वभावको हुन्छ। व्यापारमा ग्राहक आकर्षित गर्न सक्ने क्षमता हुन्छ। फेसन र सौन्दर्य क्षेत्रहरूमा तुला राशिका व्यक्तिलाई सफलता मिल्न सक्छ र होटल, कला र व्यापार व्यवसायका क्षेत्रमा शुभ हुने गर्दछ भनेदेखि र यस्ता व्यक्तिलाई आर्थिक रूपमा पनि सन्तुलन चाहन्छन् र पैसा खर्च पनि गर्न सक्छन् र विलासितामा रुचि हुन्छ भने बचतमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा मृगौलासँग सम्बन्धित समस्या, पत्थरीसँग सम्बन्धित समस्या, पानीको कमी, छालाको समस्याहरू, ढाड दुख्ने समस्याहरू र तनावका कारणले स्वास्थ्य बिग्रन सक्ने सम्भावनाहरू धेरै हुन सक्छन् र धेरै सोचाइले, निद्राको कमीका कारणले सन्तुलन भोजनमा एकदमै आवश्यकता पर्छ। यस्ता व्यक्तिहरूका लागि योग, ध्यान र लाभदायक यिनीहरूका लागि आवश्यकता हुने गर्दछ। शुक्र कमजोर भएमा प्रेममा समस्या आउने गर्छ। यस्ता व्यक्तिहरूका लागि सेतो र गुलाबी रङहरू यिनीहरूका लागि शुभ हुने गर्छ। शुक्रबार विशेष शुभ हुने गर्छ भने ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा लाभदायक हुन्छ यिनीहरूको जीवनमा। र तुला राशिका जातक जातिकाहरू सहयोगी भावनाका हुन्छन् भने अरूको दुःख बुझ्न सक्छन्, समाजमा सम्मान पाउँछन् भने र यसै गरी समाजमा एउटा प्रतिष्ठा उच्च स्थानहरूको प्राप्ति गर्छन्। प्रेम जीवनमा आकर्षणका लागि धेरै हुन्छन् भने ढिलो भए पनि राम्रो हुन सक्छ यिनीहरूको जीवनमा। जीवनसाथी सुन्दर वा आकर्षण हुन्छन् भने वैवाहिक जीवन संवाद महत्त्वपूर्ण हुन्छ। परिवारलाई जोडेर राख्न चाहने र बच्चाहरू प्रतिभाशाली हुन सक्छन् र सन्तान कला शिक्षामा राम्रो हुन सक्छ। विदेश बसाई सम्भावनाहरू, विदेशबाट धनलाभको योगहरू विशेष गरेर बन्ने गर्दछ।
र यसै गरी व्यापारमा साझेदारी सोचेर गर्नुभयो भने उत्तम हुन्छ। गलत साझेदारी वा घाटा दिन सक्छ। त्यसका कारणले गर्दाखेरि नोकरी पदोन्नति मिल्ने योगहरू छन् र यस्ता मानिसहरू राम्रो सम्बन्धले सफलता दिन्छ। तुला राशिका मानिसहरू शान्त स्वभावका पनि हुन्छन्, तर मित्र भित्रैभित्र तनाव लिने कामहरू बढी हुन सक्छ। त्यसै कारणले प्रेममा धेरै त्यागी गर्न सक्ने सम्भावना हुन्छ। अरूलाई खुसी राख्दा आफू दुखी हुन सक्छन्। परिवारमा सन्तुलन कायम राख्न चाहन्छन् भने वाद विवाद समाधान गर्न सक्छन् यिनीहरू चाहिँ। तुला राशिको व्यक्तिहरूका लागि समाजमा मध्य स्तरको कार्यहरू भूमिकाहरू पनि यिनीहरू खेल्न सक्छन् र कला र सौन्दर्य जीवनमा आकर्षण विषय बन्न सक्छन् र सङ्गीतले मन शान्त बनाउन सक्छ र राम्रो वातावरणले भाग्य बलियो बनाउन सक्छ। घर जग्गा जमिनमा त यिनीहरू विशेष गरेर सजाउने मन पराउन सक्छन् तुला राशिका व्यक्तिहरू। र यसै गरी शान्त र यसै गरी सुन्दर घर चाहन्छन् र आर्थिक रूपमा यिनीहरू सुरक्षित बन्न चाहन्छन् र प्रेममा स्थिरता आवश्यकता हुन्छ र धेरै विकल्पले भ्रम ल्याउने सक्छ। मित्रहरूको प्रभाव धेरै नै पर्न सक्छ र गलत सङ्गतबाट समाधान रहनुपर्छ। स्वास्थ्यमा पानी प्राप्त पिउनुपर्छ र नत्र छालाको रोगहरू, मृगौलाको रोगहरू, पत्थरी रोगहरू, छालाको प्रब्लमहरू, निद्राको कमीका कारणले गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन् र मानसिक सन्तुलन बिग्रन सक्छ। त्यसका कारणले गर्दाखेरि शुक्र ग्रहले प्रेम र सौन्दर्य दुवैलाई दिन्छ भने ताजा तुला राशिका व्यक्तिहरू जातकहरू न्यायप्रेमी हुन्छन् र न्याय सहन गाह्रो हुन्छ र यस्ता मानिसहरू बारम्बारी व्यवहार गर्न चाहन्छन्। जीवनमा शान्ति मुख्य लक्ष्य हुन्छ र शिक्षा जीवनमा बदल्ने शक्ति बन्न सक्छ। कानुन वा राजनीतिक क्षेत्रमा सफलता मिल्न सक्छ र विदेश यात्राले भाग्य बदल्न सक्छ। व्यापारमा विशेष गरेर हेर्ने हो भने यिनीहरूको लाभदायक हुन सक्छ। प्रेम जीवनको र विवाहको सम्भावना चाहिँ धेरै हुन्छ भने विवाहपछि जीवन स्थिर हुन्छ र पति पत्नी बीचको सम्मान आवश्यकता हुन्छ। अहङ्कारले सम्बन्ध बिग्रने र छुट्टिने सम्भावना तुला राशिको व्यक्तिहरूलाई धेरै हुन्छ। बच्चाहरूको भविष्यका लागि मेहनत गर्दछन् भने सन्तान भाग्यशाली हुन सक्छन्। वृद्ध अवस्थामा परिवारसँग समय बिताउन चाहन्छन् भने र धार्मिक रुचि यिनीहरूको विषयमा बढ्न सक्छ। दान पुण्यमा मन जान सक्छ र कला क्षेत्रमा नाम कमाउन सक्छन्। अभिनय वा सङ्गीत शुभ यिनीहरूलाई हुन सक्छ भने लेखन वा डिजाइन सफलता आउन सक्छ। समाजमा लोकप्रियता हुन सक्छ भने यस्ता मानिसहरू उनीहरूको व्यवहारबाट प्रभावित विशेष गरेर हुने गर्दछन् र विवाद मिलाउन माहिर हुन्छन् भने व्यवसायमा राम्रो ब्रान्ड एउटा बनाउन सक्ने सम्भावना तुला राशिका व्यक्तिहरूलाई हुन्छ र होटल रेस्टुरेन्ट क्षेत्रहरूमाबाट पनि लाभ प्राप्ति हुन्छ। नोकरीमा सबैसँग मिलेर काम गर्न सक्छन्, उच्च पद प्राप्त गर्न सक्छन्। प्रेममा धैर्य र आवश्यकताको काफी धेरै कुराहरूमा आवश्यकता हुन्छ। सम्बन्ध विश्वास सबैभन्दा महत्त्वपूर्ण हुन्छ र झुटले सम्बन्ध बिगार्न सक्छ। तुला राशिका व्यक्तिहरूलाई परिवारसँगको भावनात्मक सम्बन्ध बलियो हुन्छ भने साथीहरूको सहयोगहरू पनि मिल्न सक्छ। विलासिताले खर्च बढाउने र खर्च बढी गर्ने स्वभावको हुन्छन् भने बचत योजना आवश्यकता यिनीहरूको लागि धेरै हुन्छ र रक्तचाप समस्याहरू देखा पर्न सक्छन्। तनावकै कारणले छाला समस्या आउने भएका कारणले योग, ध्यान, मेडिटेसन र केही समयको लागि यात्रा गर्नु नै, पैदल यात्रा गर्नु राम्रो हुन्छ। मानसिक शान्ति सफलताका लागि आवश्यकता हुन्छ। तुला राशिका व्यक्तिहरू सहनशील हुन्छन्, अरूको दुःखले मन दुख्न सक्छ। प्रेम र धेरै भावुक हुन सक्छन् भने गलत निर्णयले प्रेममा समस्या ल्याउने र विवाहमा ढिलो भए पनि राम्रो परिणाम आउन सक्ने सम्भावनाहरू धेरै हुन्छ। व्यवसायमा धैर्यले लाभ दिन्छ, विदेशमा सफलता मिल्न सक्छ र शिक्षा र सम्बन्ध दुवै जीवनका मुख्य आधार रहन्छन् तुला राशिका व्यक्तिहरूका लागि। समस्याको कुरा गर्ने हो भने मुख्य समस्या र समाधानको बारेमा निर्णय लिने ढिलो गर्नु एकदमै ठुलो समस्या हुन्छ र त्यसलाई आत्मविश्वास बढाउनु पर्छ। सबैले खुसी राख्न खोज्नु नै आफूलाई खुसीको पहिलो प्राथमिकता दिनु। प्रेममा धेरै त्यागी हुनु यो समस्या हुन सक्छ र सन्तुलन कायम राख्नुपर्छ र विलासितामा धेरै खर्च गर्नु यसमा चाहिँ तपाईँको हानिकारक हुन सक्छ र त्यसमा चाहिँ बचत योजना बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। तनावले चाहिँ तपाईँको लागि समस्या समाधान गर्नका लागि योग ध्यानको विशेष प्राथमिकता दिनुपर्छ। सम्बन्धमा भ्रम छर्नुभन्दा स्पष्ट कुराहरू गर्नुपर्छ। स्वास्थ्यमा मृगौला समस्या भएको कारणले धेरै पानी पिउनुपर्छ, गलत सङ्गतबाट जोगिनुपर्छ, मित्र चयन गर्दाखेरि सोचेर गर्नुपर्छ। आत्मनिर्भर कमजोर हुन सक्छ, त्यसका कारणले गर्दा नियमित लक्ष्यलाई निर्धारित गरेर अगाडि बढ्नुपर्छ। प्रेमका भावुक जस्तै भावुकता यी कुराहरूलाई धेरै समझदारीसँग गर्नुपर्छ। तुला राशिका व्यक्तिहरू मिलनसार र समाजका लागि लोकप्रियता बन्न सक्छन्। व्यापारमा ग्राहक आकर्षित गर्न सक्छन् भने कला, सङ्गीत सफलता आउने र विदेश यात्राले भाग्य चम्काउने र परिवारको साथ जीवनभरि महत्त्वपूर्ण रहन्छ र प्रेममा सम्मान यिनीहरूलाई चाहिन्छ र जीवनसाथीको साथले सफलता र बच्चाहरूको प्रतिभा बढाउन सक्छ। शिक्षा क्षेत्रमा राम्रो अवसरहरू हुन्छ र कानुन र कूटनीतिक क्षेत्रमा शुभ रहन्छ। व्यापार साझेदारी सोच विचार गरेर गर्नुपर्छ भने नोकरी सहकर्मीको सहयोगहरू मिल्छ र मानिसहरूलाई मिलाएर राख्न सक्छन्। झगडा टार्न माहिर हुन्छन् भने जीवनमा शान्त वातावरण चाहन्छन् र घरमा सौन्दर्य सजावट मन पराउँछन्। शुक्र ग्रहले आकर्षण शक्ति बढाउँछ भने सुन्दर वस्तुप्रति रुचि बढाउँछ। फेसन क्षेत्रमा नाम कमाउन सक्छन् भने लेखन वा कला क्षेत्रमा पनि यिनीहरू सम्मान पाउन सक्छन्। विदेश आर्थिक लाभहरू मिल्न सक्छ। विवाहपछि जीवन स्थिर रहन्छ। पति पत्नी बीच प्रेम बलियो रहन्छ। बच्चाहरूको जीवनमा गर्व दिलाउन सक्छन्। वृद्ध अवस्थामा शान्त जीवन चाहन्छन्। धार्मिक रुचिहरू यिनको जीवनमा बढेर जान्छ र यसै गरी समाजसेवा रुचिहरू पनि बढेर जान सक्छ र समाजमा सल्लाहकार पनि बन्न सक्छन्। र तुला राशिका मानिसहरू सन्तुलन प्रतीकका हुन्छन् र तुला राशिका व्यक्तिहरूलाई सुन्दरता र प्रेम मनपर्छ र उनीहरू सामाजिक जीवन र प्रेम दुवै मनपर्छ र उनीहरूको सामाजिक जीवनमा पनि सक्रिय हुन्छन् र नयाँ मित्र बनाउनमा सजिलो हुन्छ यिनीहरूको लागि र सम्बन्ध टुट्दा धेरै दुखी हुन्छन् र विवाह जीवनका लागि मुख्य मोड बन्न सक्छ। परिवारको समर्थनले भाग्य चम्किन्छ। आर्थिक रूप स्थिर बनाउन यिनीहरू चाहन्छन्। व्यापारमा राम्रो नेटवर्क बनाउन सक्छन् र नोकरीमा सम्मान र पद प्रतिष्ठा प्राप्त हुन सक्ने र विदेशमा राम्रो अवसरहरू प्राप्त हुन सक्ने। अध्ययन, कला र व्यवस्थापन राम्रो हुन सक्छ। साझेदारी, विश्वास र अत्यन्त आवश्यकता हुन्छ। स्वास्थ्यमा नियमित व्यायाम, योगा, मेडिटेसन आदि गर्नुपर्छ, किनकि कम्मर र ढाडको मृगौलाको समस्याहरू पानीको कमीका कारणले र निद्राको कारणले मानसिक तनावको स्थितिहरू बिग्रन सक्ने र शीत तपाईँको लागि बिगार्न सक्छ। सङ्गीतले मन शान्त बनाउँछ भने ध्यानले मानसिक सन्तुलन दिनेछ। शुक्र बलियो हुँदा प्रेम, धन दुवै भौतिक सुखहरू मिल्नेछ भने शुक्र कमजोर भएमा शुक्रले विभिन्न समस्याहरूको निर्माण गर्न सक्छ। पूजा, शुक्रबारको दिनमा पूजा गर्दा, लक्ष्मीको पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, सेतो वस्तु दान गर्दा र गरिब कन्याहरूलाई सहयोग गर्दाखेरि तुला राशिको भाग्यहरू विशेष गरेर चम्कने गर्छ। तुला राशिका व्यक्तिहरू अरूलाई सहयोग गर्न मन पराउँछन् भने समाजमा राम्रो छवि पनि बनाउन चाहन्छन्। समाजमा प्राथमिकता दिन्छन् भने झगडा गर्न मन पराउन शान्त वातावरणले यिनीहरूलाई सफलता दिन्छ। साथमा चाहिँ यिनीहरूको व्यापार र व्यवसायको ग्राहकको मिठो व्यवहार लाभदायक हुन्छ र जीवनसाथीप्रति मित्रतापूर्ण सम्बन्ध रहन्छ र बच्चाहरूको खुसी आफ्नै खुसी देख्छन् र विदेश यात्राबाट अनुभवीहरू धेरै बटुल्ने गर्दछन् भने धार्मिक यात्राले सुफल र जीवनको उत्तरदायीमा आध्यात्मिकता बढाउँछ भने दान पुण्यले मन शान्ति गराउँछ र कला, सङ्गीत र अन्तिम समयसम्म मन पर्ने सक्छ। तुला राशिका व्यक्तिलाई शान्तिप्रिय नेताहरू बन्न सक्ने र समाजमा न्यायप्रिय र लोकप्रियता व्यक्तिको रूपमा चिनिन सक्छन् भने उनीहरूको मानिसहरू यिनीहरूको सल्लाह पनि मान्न सक्छन्। प्रेम र सम्बन्ध जीवन दुवै मुख्य विषय हुन् भन्ने र व्यापार व्यवसायमा धैर्यले ठुलो सफलता चाहिँ यिनीहरूलाई दिने गर्दछ। र यसै गरी नोकरी र सहकर्मीको सम्मान पाउन सक्छन्। परिवारसँग समय बिताउने अवसर प्राप्ति हुन्छ। वृद्ध अवस्थामा नाति नातिनीसँगको खुसी पनि प्राप्त गर्छन्। शुक्र ग्रह जीवनभरि प्रभावशाली रहन्छन् भने प्रेम, सौन्दर्य र उनीहरूको मुख्य शक्ति हो र मानसिक सन्तुलन जीवनको सबैभन्दा ठुलो आवश्यकता कुरा हो। र तुला राशिका व्यक्तिहरूलाई जीवनमा धेरै विकल्पहरू आउन सक्छन् र सही पहिचान गरेर अगाडि बढ्नुपर्छ र सही निर्णयले ठुलो सफलता पनि प्राप्त हुन्छ। गलत सम्बन्धबाट जोगिनुपर्छ र तुला राशिका मानिसहरू जीवनमा प्रेम खोज्छन् र उनीहरूको एक्लोपन मन पराउँदैनन्। साथी वा परिवारको साथ आवश्यकता हुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो सम्बन्धले धन दिन्छ। शिक्षा र अनुभवले जीवन बदल्छ। विदेश यात्राले भाग्य उज्यालो बनाउन सक्छ। कला र सौन्दर्यबाट नाम कमाउन सक्छन्। सामाजिक क्षेत्रमा सम्मान मिल्ने भएका कारणले सबैमा गर्वको महसुस हुन सक्छ। त्यसका कारणले गर्दा राजनीतिक, कूटनीतिक क्षेत्रहरूमा पनि सफलता प्राप्ति हुन सक्छ। विवाहपछिको जीवन सन्तुलन बन्ने र जीवनसाथीबाट भाग्यशाली भाग्य उदय हुने र बच्चाहरूप्रतिको प्रतिभाशाली हुन सक्छन् र वृद्धावस्थामा परिवारको साथ मुख्य र सुखहरू बन्न जान्छ र धार्मिक र आध्यात्मिक सोचले चाहिँ जीवनलाई चाहिँ भएका दोषहरूको निवारण गर्छ। दान पुण्यमा रुचि राख्दा आफ्नो भाग्यहरू सुध्रन्छ। विभिन्न मानिसहरूलाई मिलाएर राख्ने क्षमता अन्तिमसम्म रहने भएका कारणले सबैले मन पराउँछन् र कला सङ्गीत मनको औषधि बन्न सक्छ र स्वास्थ्य निमित्त आवश्यकता हुन्छ। खानपिन सन्तुलन राख्नुपर्छ र प्रेममा धैर्य र विश्वास र आत्मबल राख्नुपर्छ। आर्थिक रूपमा योजना बनाएर जहिले पनि अगाडि बढ्दा धेरै राम्रो हुन्छ। गलत निर्णयले आर्थिक घाटाहरू र गलत सङ्गतले तपाईँको लागि मृत्युतुल्य कष्ट भोग गर्नुपर्ने स्थिति हुन्छ। साझेदार सोचेर गर्नुपर्छ र आत्मनिर्णयलाई बलियो बनाउने र साथीसँगबाट पनि सोच विचारेर कारोबार गर्ने। जीवनमा शान्ति नै सबैभन्दा ठुलो धन हो र तुला राशिका व्यक्तिलाई अरूलाई खुसी दिन सक्छन्, तर कहिलेकाहीँ अरूलाई खुसी दिँदा आफूलाई चाहिँ तनाव हुन सक्छ। समाजमा सम्मानित र व्यक्तिको रूपमा चिनिन सकिने भए पनि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। परिवार र प्रेम जीवनका आधार हुन् र व्यापार र व्यवसायका सम्बन्धले सफलता दिन्छ। शिक्षा र कला दुवैमा राम्रो हुन सक्ने सम्भावना चाहिँ भने अति धेरै हुन्छ। विदेश, कला, दुवै राम्रो छन्। विदेशमा पनि राम्रो प्रतिष्ठा, व्यापार व्यवसाय गर्न सक्ने सम्भावना हुन्छ। मित्रहरूको सहयोग जीवनभर रहन्छ र जीवनमा केही कठिन प्रेम अनुभव पनि हुन सक्छन् र त्यस कारणले धैर्य र सही साथीको मिल्न आवश्यकता छ। यसै गरी बच्चाहरूको जीवनमा आफूले विशेष केयर गर्नुपर्ने हुन्छ। वृद्ध अवस्था शान्त र सुन्दर जीवन अवश्य नै मिल्छ। शुक्र ग्रहले जीवनमा आकर्षण कायम राखिदिनेछन्। प्रेम सम्बन्धलाई जीवन अर्थपूर्ण हुनेछ। सन्तुलन उनीहरूको मुख्य शक्ति हो। गलत निर्णयबाट धेरै कुराहरू गल्ती गरेरै सिक्न सक्ने सम्भावना हुन्छ। मानसिक शान्ति र खुसी अधुरा यी दुइटै हुन्छन् र त्यसका कारणले योग, साधना, मेडिटेसन लाभदायक हुन्छ। परिवारको आशीर्वाद लिएर कुनै पनि कर्म गर्दा, कार्य गर्दा भाग्य चम्किन्छ। प्रेम सम्मानले जीवन सफल बनाउँछ भने तुला राशिका मानिसहरू मिठासले संसार जित्न सक्छन्। जीवनको मुख्य शिक्षा सन्तुलन नै सफलता हो र प्रेम, न्याय र शान्ति जीवनका आधार हुन् र धैर्यता, सम्बन्ध र भाग्य दुवै बलियो बनाउन सक्छन् र तुला राशिका व्यक्तिहरूका लागि आफ्नो व्यापारबाट सम्मान कमाउन सक्छन् र तुला राशिको बीज मन्त्र भनेको सन्तुलन, प्रेम र सौन्दर्य र शान्ति हो। नमस्कार श्रद्धालु जनहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र यदि कुनै नयाँ जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय।